नमस्कार, अाजकाे पत्रपत्रिकामा यहाँहरूलाई स्वागत छ।
नमस्कार,
म ज्योति भट्टराई।
म पवन बराइली। यहाँहरूलाई यो टेलिभिजनबाट अाजकाे पत्रपत्रिका मार्फत विभिन्न पत्रपत्रिकामा छापेको खबरहरूको जानकारी गराउँदै आइरहेका छौँ। आज पनि हामी देशमा के भइरहेको छ, समाजमा के भइरहेको छ भन्ने कुराको जानकारी गराउन हामी उपस्थित भइसकेका छौँ। यहाँहरूलाई पत्रपत्रिकाले छापेका खबरहरूको जानकारी गराउँछौँ। आउनुहोस् सुरु गरौँ, के कस्ता खबरहरू छापेका छन्। ज्योतिजी, के छ अाजको पत्रपत्रिकाले विशेष गरी के कस्ता खबरहरू छापेका छन्?
आजका पत्रपत्रिकाहरूले खास गरेर केही केही समाचारहरूलाई प्रमुख प्राथमिकता दिएर छापेका छन्, जस्तो फरक फरक समाचारहरूलाई छापेका छन्। त्यसमध्ये नयाँ पत्रिका राष्ट्रिय दैनिकले के हो सामाजिक सुरक्षा भनेर ठुलो बोल्डमा समाचार छापेको छ। त्यस्तै गरेर अर्को समाचार छापेको छ, प्रधान न्यायाधीशमा जोशी फेरि सिफारिस, जसलाई चाहिँ संसदीय समितिले अयोग्य भनेको थियो, उनी फेरि सिफारिस भए भन्ने एउटा समाचार छ। त्यस्तै गरेर के हो सामाजिक सुरक्षा भन्नेमा रोजगारदाता, श्रमिक र सरकार मिलेर कोष बनाउने र पेन्सन दिने अनिवार्य योजना 16 महिना अघि अर्थात् साउन 2074मा संसदबाट ऐन पारित, कार्यक्रम घोषणा अहिले भन्ने समाचार छ। त्यस्तै गरेर तीनजनाको नाम सिफारिस गर्ने प्रचलन भए पनि स्थायी न्यायाधीशका रूपमा सर्वोच्चमा सेवा गरेका जम्मा दुईजना जोशी र राणा। जोशीको नाम एक नम्बरमा, तर कैफियतमा यसअघि संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीशमा अस्वीकृत भएको पनि उल्लेख। न्याय परिषदको सिफारिसलाई संवैधानिक परिषदले पनि अनुमोदन गरे, जोशीको नाम फेरि संसदीय सुनवाई समितिमा जानेछ भनेर समाचार आएको छ। त्यस्तै नक्कली रसिद फाइलमा राजस्व कर्मचारीको खल्तीमा भनेर समाचार आएको छ। मालपोतमा करोडपति पियनको शासन, यो गजबको समाचार छ पवनजी।
के हो सामाजिक सुरक्षाको थोरै कुरा गरौँ न ज्योतिजी।
सामाजिक सुरक्षा परियोजनाको विषयमा चाहिँ सर, हरेक महिना रोजगारदाताले 20 र श्रमिकको 11% रकम जम्मा हुने, रकम जम्मा भएको 15 वर्ष पुगे पेन्सन, नपुगे एकमुष्ट फिर्ता, बिचमा उपचार पनि। रोजगारदाताले रकम जम्मा नगरेमा मुलुकभर दर्ता भएका सम्पूर्ण रोजगारदाता कम्पनी तथा प्रतिष्ठान अनिवार्य रूपमा कोषमा दर्ता हुनुपर्नेछ। यसका लागि विभिन्न प्रदेशलाई विभिन्न म्याद तोकिएको छ भन्ने छ। त्यस्तै गरेर 51मै सुरु गरिएको कार्यक्रमको निरन्तरता प्रधानमन्त्री ओली भनेर समाचार छापेको छ सर।
हामीले नयाँ पत्रिका दैनिकको खबरको जानकारी गराएपछि मसँग यति बेला नागरिक दैनिक छ। नागरिक दैनिकमा पनि प्राय आज सबै पत्रपत्रिकामा एउटै खबरले बढी प्राथमिकता पाएको छ, किनकि नयाँ युगको सुरुवात गरिएको हिजो मात्रै सामाजिक सुरक्षाको घोषणा गरेको थियो सरकारले, त्यही खबरलाई विशेष गरी प्राथमिकता दिएर छापेका छन्। नागरिक दैनिकमा पनि छ, अब जता हेऱ्यो त्यतै सरकार, श्रमिकलाई पेन्सन भन्ने खबर छापेको छ भने अर्को खबर छ अस्वीकृत जोशीको नाम योग्य सूचीमा भनेको छ। मैले थोरै पढेर सुनाउन चाहेँ। यसअघि संसदीय सुनवाई समितिबाट अस्वीकृत भएका न्यायाधीश दीपकराज जोशी योग्य रहेको अभिलेख न्याय परिषद सचिवालयले संवैधानिक परिषदमा पठाएको हो भन्ने खबर छापेको छ। भने अर्को खबर पनि नागरिक दैनिकमा छ, सुस्त विकास निर्माण काम नपाएर ग्यारेजमा थन्किएका ठुला उपकरण भनेको छ। 12 वर्षको इतिहासमा काम नपाएर यसरी बेरोजगार बस्नु परेको अनुभव छैन। निर्माण काम नहुँदा हाम्रा मेसिन उपकरण 12 वर्षसम्म पहिलो पटक यसरी थन्काएर राख्नु परेको छ। ताराबहादुर कुँवर अध्यक्ष हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घ भन्ने र एउटा चाहिँ नागरिक दैनिकले खबर छापेको छ। ज्योतिजी,
पवनजी, यसपछि कारोबार राष्ट्रिय दैनिक उठाउँ। कारोबार राष्ट्रिय दैनिकमा छानबिनको दायरामा आइएनजिओ 1 खर्ब रुपैयाँको हिसाब मागेका छौँ। यो निकै गम्भीर समाचार छ। महालेखा परीक्षकको कार्यालयले नेपालमा सक्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजिओ मार्फत सञ्चालित विभिन्न परियोजनासँग 1 खर्ब रुपैयाँ बराबरको कारोबार विवरण मागेको छ। अर्थ मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, समाज कल्याण परिषद र 77वटै जिल्ला प्रशासन कार्यालयसँग महालेखाले गत आर्थिक वर्षसहित सञ्चालनमा रहेका तथा आगामी आवका लागि सञ्चालन अनुमति पाएका आइएनजिओको कार्ययोजना र आर्थिक कारोबारको विवरण मागेको हो। महालेखाका अनुसार करिब 500 आइएनजिओ छानबिनको दायरामा छन् भनेर आइएनजिओको तीव्र जुन आइएनजिओ भित्रको जुन आर्थिक चलखेल छ त्यो चलखेललाई महालेखा परीक्षकको कार्यालयले चाहिँ पहिलोपटक छानबिन गर्दैछ। यो समाचार छापिएको छ यहाँ। लाखौँ श्रमिक एकसाथ सामाजिक सुरक्षामा जोडिँदै भन्ने समाचार पनि छ।
कार्यान्वयनमा निजी क्षेत्रको आशंका भनेर कारोबार राष्ट्रिय दैनिकले समाचार छापेको छ। तामाकोसीमा सेयर नपरेको पहिला पैसा कहिले फिर्ता हुन्छ भनेर क्वेसन मार्क सहितको समाचार छ पवनजी आजको कारोबार राष्ट्रिय दैनिकमा।
हामीले कारोबार दैनिकको खबरको जानकारी गराएपछि मेरो हातमा यति बेला कान्तिपुर दैनिक छ। कान्तिपुर दैनिकले धेरैवटा विषयवस्तुलाई उठाएर समाचारहरू छापेको छ। पहिलो पृष्ठमा छापेको छ मदिरामा कडाई भनेको छ। होटल, लज, बार तथा रेस्टुरेन्टले बेलुकी 5 बजेदेखि 10 बजेसम्म मात्र बिक्री तथा सेवन गराउन पाउनेछन् भन्ने खबर छापेको छ। यो चाहिँ एउटा सुखद समाचार। पछिल्लो समय मदिराजन्य पदार्थहरू निकै नै बिकबिक भइरहेको छ। अर्को खबर पनि छापेको छ, समाचार झुटो भनेर सम्पादक पक्राउ भनेको छ। यो चाहिँ झुटो समाचार लेखेको आरोपमा पोस्ट पार्टी .कमका सम्पादक गोपाल चन्द पक्राउ परेका छन्। महानगरीय परिषद प्रहरी अपराध महाशाखाले सम्पादक चन्दलाई तारकेश्वर नगरपालिका मनमैजुबाट पक्राउ गरेको हो भन्ने खबर छापेको छ भने अर्को छ घुम्ती शिक्षक भनेको छ। त्यस्तै गरी अर्को खबर पनि छापेको छ कान्तिपुर दैनिकले नै, $1को कम्पनीसँग 24 अर्बका वाइट बडी खरिद, ठुलो घोटालामा झोले कम्पनी भन्ने खबर पनि छापेको छ। यो चाहिँ वाइट बडी प्रकरणको खबर हो।
त्यसपछि पवनजी मैले मुलुककै सबैभन्दा जेठो पत्रिका गोर्खापत्र राष्ट्रिय दैनिकलाई उठाएँ। गोर्खापत्र राष्ट्रिय दैनिकमा सामाजिक सुरक्षा कार्यक्रम शुभारम्भ, नयाँ मुलुक नयाँ युगमा प्रवेश भन्ने समाचार छ। यो अरू पत्रिकाहरूले पनि यसलाई प्राथमिकताका साथ छापेका छन्। कसुरदार फेला नपरे मुल्तबीमा दण्ड जरिमाना भनेको छ। यो समाचार एकदमै महत्त्वपूर्ण छ समाचार।
के भयो?
अदालतले गरेको फैसला बमोजिम दण्ड जरिमाना र क्षतिपूर्तिको लागत भुक्तान गर्न बाँकी कसुरदार निश्चित समयसम्म पनि फैसला कार्यान्वयनका लागि उपस्थित नभए लगत कट्टा हुने भएको छ। फौजदारी कार्यविधिको दफा 160 अनुसार तोकिएको समयमा अदालतमा उपस्थित नभए दण्ड र जरिवानाको लागत कट्टा हुनेछ र लागत कट्टापछि त्यस्ता कसुरदार फेला परेमा तोकिएको दण्ड जरिवाना भने हुने व्यवस्था छ भन्ने समाचार छ। त्यस्तै सामाजिक सुरक्षा योजना सकारात्मक भन्ने समाचार छ। त्यस्तै प्रधान न्यायाधीशका लागि जोशी र जबराको नाम पठाइयो भन्ने समाचार पनि छ। र 7 महिनाको यात्रापछि इनसाइट मङ्गल ग्रहमा भन्ने अर्को समाचार छ। थोरै पढ्न मन लाग्यो मलाई यो विषयमा चाहिँ। 7 महिना लामो यात्रा पुरा गरेर रोबोटिक उपकरण सहितको इनसाइट अन्तरिक्षयान रातो ग्रहका रूपमा परिचित मङ्गल ग्रहको सतहमा मङ्गलबार सफलतापूर्वक अवतरण गरेको छ। मङ्गल ग्रहको भित्री बनोटबारे अध्ययन गर्ने योजनाका साथ गत मेमा अमेरिकाको क्यालिफोर्नियाको भान्डेनबर्ग हवाई अड्डाबाट प्रक्षेपण गरिएको सो यानले मङ्गल ग्रहको सतहमा पाइला टेक्नु अघि 45 करोड 80 लाख किलोमिटरको दूरी पार गरेको अमेरिकी अन्तरिक्ष संस्था नासाले जनाएको छ भनेर समाचार छापेको छ पवनजी।
हामीले भर्खरै गोर्खापत्र दैनिकको खबरको जानकारी गराएपछि मेरो हातमा यति बेला राजधानी दैनिक छ। राजधानी दैनिकले पनि धेरैवटा विषयवस्तुलाई उठाएर खबरहरू छापेको छ। पहिलो पृष्ठमा छ नेवी सङ्घ महाधिवेशन तय भनेको छ। नेपाल विद्यार्थी सङ्घले 12औं महाधिवेशन 28, 29 र 30 पुसमा गर्ने गरी नयाँ कार्यतालिका सार्वजनिक गरेको छ। नेवी सङ्घले मङ्गलबारको केन्द्रीय समिति बैठकपछि आगामी 28, 29 र 30 पुससम्म 12औं महाधिवेशन गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको हो भनेको छ भने अर्को खबर पनि छ, उपत्यकामा 4 दिन जोर बिजोर प्रणाली भनेको छ। सरकारले उपत्यकामा 4 दिन जोर बिजोर प्रणाली लागू गरेको छ। काठमाडौँमा हुन गइरहेको एसिया प्यासिफिक सम्मेलनका लागि सरकारले उपत्यकामा जोर बिजोर प्रणाली लागू गरेको हो भन्ने खबर पनि आज।
पवनजी, हामी अब अन्त्य अन्त्यतिर आइपुगेका छौँ हाम्रो कार्यक्रमको र मैले नेपाल समाचार पत्रलाई उठाएको छु र नेपाल समाचार पत्रको खेलकुद पृष्ठमा मनाङको नतिजा 100% भन्ने समाचार छापिएको छ। डिफेन्डिङ च्याम्पियन मनाङ मर्स्याङ्दी क्लबले जारी शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत लगातार चौथो जित हात पारेको छ। मङ्गलबारको खेलमा विभागीय टोली नेपाल एपिएफ क्लबलाई 2-1ले हराएपछि मनाङको जारी लिगमा 100% नतिजा कायम रह्यो। यो जितसँगै मनाङ 12 अङ्कसहित शीर्ष स्थानमा रहेको छ भनेर समाचार छापेको छ। त्यस्तै शिवरामको अग्रता भनेर शिवराम श्रेष्ठले अन्डर 62को स्कोर कार्ड बनाउँदै सूर्य नेपाल काठमाडौँ ओपनको पहिलो दिन अग्रता बनाएका छन् भनेर छापेको छ। त्यस्तै ज्ञान निकेतन सेमी फाइनलमा र ग्लोबल सकर अवार्डमा रोनाल्डो अटाए भनेर ग्लोबल सकर अवार्ड अन्तर्गत उत्कृष्ट खेलाडी मनोनयनको अन्तिम दिन पोर्चुगल तथा युभेन्टसका स्टार क्रिस्टियानो रोनाल्डोको नाम अटाएको छ भनेर समाचार छापेको छ पवनजी।
हामीले यहाँहरूलाई विभिन्न पत्रपत्रिकामा छापेका खबरहरूको जानकारी गरायौँ। अाजकाे पत्रपत्रिका यहाँलाई कस्तो लाग्यो? केही प्रतिक्रिया भए हामीलाई कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला।
हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामीले तपाईहरुको जानकारीका निम्ति विशुद्ध यी पत्रपत्रिकाहरूका समाचार उठाएका हौँ र हामी दुईले जे जति टीका टिप्पणीहरू गऱ्यौँ ती बिल्कुल हाम्रा टीका टिप्पणीहरू हुन्।
भोलि फेरि हामी यही समयमा उपस्थित हुने नै छौँ। यहाँको दिन शुभ बितोस्। आज बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।